चीन र भारतलाई लडाइँ नै रहने खालका न्युज लेख्ने होला कि यी दुईटा देशलाई नजिक ल्याउने र ट्रान्स हिमालयन कोरिडोर चाहिँ नेसनल इन्ट्रेस्टको लागि ठिक छ, भारत तपाईहरुले कन्भिन्स हुनु आवश्यक छ, तपाईहरुले डराउनु पर्दैन भन्ने भारतीय साइकोलोजी चाहिँ मिडियाले क्रिएट गर्ने होला कि चाइनिज आयो चाइनिज खायो, भारतीय आयो भारतीयले खायो भन्ने मात्रै लेख्ने होला। रियल इतिहास उनले ल्याएका छन्, पढ्यो भने थाहा हुन्छ हामी इन्डियन सिभिलाइजेसनका मान्छे होइनौँ, हामी हिमालयन सिभिलाइजेसनका मान्छे हौँ। यहाँको बाहुन पनि इन्डियन होइन, यहाँको बाहुन पनि पहाडे नै हो, यहाँको नेवार पनि पहाडे नै हो। यसरी हेर्नु आवश्यक छ। त्यसकारण त्यो सभ्यतालाई जोगाउन पनि हामीले हिमालयन सिभिलाइजेसन प्रोटेक्ट गर्ने हो भने हिमालयन ट्रान्स कोरिडोरको कन्सेप्टलाई हामीले अगाडि ल्याउनु आवश्यक छ भन्ने मलाई लाग्छ। सबैभन्दा दुःखको कुरो के रह्यो भन्दाखेरि जब तिबेतियनहरू एक्जाइलमा इन्डिया गए, दलाई लामाले पहिलोचोटि नेपालमा आउनको लागि नेपालमा लेखे। अमेरिकनहरू लगायत पश्चिमाहरूको दलाई लामालाई नेपालमा आउन दिनको लागि अनुरोध भयो, तर नेपालमा दलाई लामालाई आउन दिन सक्ने स्थिति थिएन। तिबेतियनहरूले लेखिदिने सबै हिस्ट्रीमा भ्रिकुटीको विवाह भएको कुरो झुटो हो भन्ने कुरो उनीहरूले दाबीका साथ लेख्ने गरे। पोटला दरबारमा नेपाली कलाकारहरूले डिजाइन गरेको होइन, भारतीयहरूको आएको हो भन्ने कुरो लेखिदिए। सबै कुरा भारतीय भनिदिएको हुनाले त्यही टिबेटियन राइटिङबाट पश्चिमाहरूले किताब लेख्ने गरेको, चिनियाहरूले पनि गौतम बुद्ध इन्डियन प्रिन्स हुन् भनेर लेखिदिने। त्यसपछि अहिले पनि यहाँहरू पोटला दरबारभित्र पस्नुभयो भने नेपालको प्यागोडा स्टाइलको मन्दिरमा इन्डियन प्यागोडा भनेर लेखिदिने कुराहरू आएको कुरोमा हाम्रा पत्रकारहरू खास गरी किशोरजीलाई मैले भन्नै पर्छ, थुप्रै जानुहुन्छ तर यी कुरा फर्केर आएर किन लेख्नुहुन्न, त्यहाँ ध्यान जानुपर्छ भन्ने मेरो कुरो छ। चीनको साओलिन टेम्पल नेपालका बुद्धभद्रले बनाएको हुनाले आज हामीले चीनसँग आर्थिक सहयोग मागिरहेछौँ। चीनको सभ्यता विकास गर्न सक्ने नेपाललाई चीनले हेर्दा भारतीय दृष्टिकोणबाट हेरिदिनु अब हुँदैन र नेपाललाई अलग एउटा स्वतन्त्र र एसियाको हिमालयन सिभिलाइजेसन बनाउने देशको रूपमा स्वीकार गर्नुपर्ने छ। नेपालले यो गर्ने गल्तीको बारेमा सचेत गरिदिनु पर्यो र चीनले झुकेर पनि नेपाल चाहिँ नेपालको सभ्यता भारतीय सभ्यताको अफसुट हो भन्ने कुरा, बुद्ध भारतीय प्रिन्स हुन् भन्ने कुरा र नेपालका अधिकांश तथ्याङ्कहरू भारतीय किताब पढेर नेपालको व्याख्या गरिदिने कुरालाई तपाईँहरूले बन्द गर्नुपर्छ भनेर लेखिदिएको खण्डमा नेपाल र चीनको बिचको सम्बन्ध एकदम राम्रो हुन्छ। People to people to relation. चाइनाको प्रेजेन्सलाई बायसको रूपमा त हेरिराखेको छैनौँ। चाइनिज टुरिस्ट आयो, चाइनिज कम्युनिस्ट पार्टी आउँछ, चाइनिज बिजनेस आयो, चाइनिज कम्युनिस्ट पार्टी आउँछ, रेल आयो, चाइनिज कम्युनिस्ट पार्टी आउँछ, सबै थोकमा चाइनिज कम्युनिस्ट पार्टी आउने भयो। यहाँ त कम्युनिस्ट पार्टी त आएकै छ त।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
सम्पूर्ण डायसमा बस्नुहुने विशिष्ट मित्रहरू, मैले टाइमभित्रै सक्छु डेफिनेटली। यो मिडियाको रोल यसको मेन थिम छ, Strengthening Nepal China relation. Basically मैले यसलाई दुईटा पार्टमा अलिकति हेरेको छु। अहिलेको डेभलपमेन्ट पर्सपेक्टिभबाट मिडियाको के रोल हुन्छ, इतिहासमा मिडियाले के मिस गरिराखेको छ, अर्थात् हाम्रो इतिहास। अघि बिहान पनि प्रकाश शरण महतजीले भन्नुभयो, रामशरण महतजीले भन्नुभयो अंशुवर्माकी छोरी भ्रिकुटी भनेर। अंशुवर्मा छैटौँ शताब्दीमा मर्नुभएको, सातौँ शताब्दीमा बिहे भएकी भ्रिकुटी कसरी छोरी भइन् होला र? अब यी इतिहासले गरेका हाम्रा थुप्रै मिस्टेक्सहरू छन्। अर्थात् हाम्रो नेतृत्व बिल्कुल हाम्रो इतिहासप्रति अनइन्फर्म छ, मिडिया पनि इतिहासप्रति अनइन्फर्म छ, अर्थात् मिसइन्फर्म छ। ती चिजहरूलाई अलिकति राख्छु र म पछिल्लो पार्टमा जान्छु र के के बुँदागत रूपमा छन्। मैले पहिला हेर्दाखेरि सुरुमा मेरो कार्यपत्र यहाँहरू समक्ष आइपुग्यो होला, नत्र पनि आइपुग्ला। मैले के कुरा उठाएको छु भन्दाखेरि एउटा लिजेन्ड छ, यो साथीहरूले हल्ला नगरिदिनु भए चाहिँ यता हामीलाई अलिकति सुन्न बोल्न सजिलो हुन्थ्यो। यो गज्याङ गुजुङ भएपछि चाहिँ टुँडिखेलमा भाषण गरे जस्तो हुन्छ कार्यपत्रभन्दा पनि बढी। त्यसैले यो अलिकति मैले के कुरा उठाएको छु भन्दाखेरि राजा अशोक काठमाडौँमा आए, यो लिजेन्ड हो। यसका बारेमा व्यापक रूपमा खोजी गर्नु आवश्यक छ।
राजा अशोक काठमाडौँमा आउनुपर्ने कारण थियो। 200 वर्ष अगाडिको कुरा हो, अहिलेको यो 2000 भन्दा अगाडि 200 वर्ष अगाडि अर्थात् 200 BC लगभगको कुरा हो। र उनी कालिङ्गामा एउटा बर्बर युद्धबाट शान्ति खोज्ने क्रममा काठमाडौँ आए, लुम्बिनी पनि आए र त्यति बेला चारुमतीको नामबाट चाबेलको मोनेस्ट्री क्रिएट भयो भन्ने एउटा लिजेन्ड छ। हिजो मात्रै एकजना राम्रो इतिहासकारले, एकजना इन्डियन लेखकले वास्तवमा चन्द्रगुप्त मौर्य नै नेपाली थिए भन्ने खालको कुरो लेखिएको पनि आएको छ। किनभने त्यति बेला नेपालको बोर्डर चाहिँ यो काश्मीरसम्म थियो भन्ने कुराहरू उठेको कुरो छ र त्यसलाई मैले अलिकति यहाँ लेखेको छु। र त्यसकारण मैले के भन्न खोजेको छु भने यहाँ मुख्य कुरा नेपाल अत्यन्तै लामो इतिहास भएको देश छ, यसको आफ्नो मौलिक इतिहास छ, यसले हिमालयन सिभिलाइजेसनको प्रतिनिधित्व गर्छ। अनि यो हिमालयन सिभिलाइजेसनभित्र कतिपय इन्डियामा आज भारतवर्षमा भएका कुराहरू पर्दैनन्। त्यो दृष्टिकोणबाट हेर्दाखेरि तिब्बतसँगको हाम्रो सम्बन्धलाई हिमालयन सिभिलाइजेसनको दृष्टिकोणबाट हेर्दा केही मिस्टेक्सहरू भएका छन्। ती मिस्टेकहरू चाहिँ हाम्रो सिमानाका बारेमा मिस्टेक छन्। हाम्रो सिमाना कहाँ थियो, हाम्रो इतिहास के थियो भन्ने कुरो हाम्रो मिडियाले पनि सही ढङ्गबाट खोजेको छैन। त्यसका लागि मैले केही आधारहरू यहाँ प्रस्तुत गरेको छु। धेरैवटा रिफरेन्सहरू छन् जसमा नेपालको बोर्डरको बारेमा उल्लेख भएको छ। यो पेज नम्बर 2 मा मैले दिएको छु। म अहिले यसमा धेरै कुरा जान चाहन्न। यसमा बेसिकली मैले दुईटा रिफरेन्सहरूको बारेमा उल्लेख गरेको छु जो हेर्नु आवश्यक छ। एउटा चाहिँ यो भन्ने गरिएको ह्वेनसाङ, चाइनिजमा सुएनजाङ, सुएनजाङको रेफरेन्सबाट उसले यो किताब तयार गरेका छ र त्यहाँ थुप्रै म्याप्सहरू पनि राखिएका छन्। र उसले वैशालीको समवेयर एउटा मन्दिर छ, त्यो रुग्ण मन्दिर अहिले पनि छ त्यो तीर्थस्थानको रूपमा। म नेपाल पस्दाखेरि त्यहाँ त्यति बेला नेपाल आउँदा त्यो ठाउँ नेपालको बोर्डर हो भन्ने कुरा सुएनजाङको रिपोर्टको आधारमा ब्रिटिस लेखक कनिङहामले लेखेको कुरो छ। र 15,000 ली यो नेपालको सिमाना त्यति बेला हो, तर त्यो अहिलेको चाइनिज लीको होइन, त्यति बेलाको लीको क्षेत्रफल अहिलेभन्दा धेरै धेरै ठुलो थियो। कम्तीमा अहिलेको एक ली बराबर 15 किलोमिटर वा 15 माइल जति हुन्थ्यो। त्यो आधारबाट हेर्दाखेरि नेपालको क्षेत्रफलको कुरोहरू त्यहाँ देखिन्छ। यो कुरालाई उल्लेख गर्दै मैले history of China Tibet connectivity in Kuti र केरुङ भनेर के राखेको छु भन्दाखेरि 580मा पहिलोचोटि टिबेटियन अफिसियल थोन्मी जो प्रधानमन्त्री थिए उनी नेपाल आए। 580 यो चिनिया डेटबाट आउँछ। 580मा उनी नेपाल आउँदाखेरि पहिला उनी युपाग्राममा आए। युपाग्राम भनेको अहिलेको पाटन हो भनिएको छ। योभन्दा पहिला यस्तो खालको डेलिगेसन आएको थिएन र त्यति बेला अंशुवर्मा र शिवदेव प्रथमले उनीहरूलाई स्वागत गरे। यी को हुन् भन्ने कुरो पनि त्यति राम्रोसँग प्रश्न थिएन, यद्यपि राम्रोसँग स्वागत गरे र त्यसपछि उनले बताए कि तपाईँहरू किन नेपाल आएको भन्ने कुरो गर्दाखेरि यो टिबेटमा अब स्क्रिप्ट डेभलप गर्नु पर्यो, हाम्रो लिगल कोड पनि डेभलप गर्नु पर्यो, कानुनी संहिता पनि डेभलप गर्नु पर्यो र मुख्य कुरा हाम्रो भाषाको स्क्रिप्ट नभएको हुनाले हामी सिक्न आएका हौँ भनेपछि उनी नेपालमा आएका छन् र नेपालमा उनी लामो समय बसेको कुरो देखिन्छ र उनको विवरण अहिले ताङ डाइनेस्टीको विवरणमा पनि यी चिजहरू पाइएका छन् र लेटेस्ट भेटिएको टिबेटियन क्रोनिकल्समा पनि यो कुराहरू उल्लेखमा आएको छ। र यो कुरो कसरी देखिन्छ भन्दाखेरि सोङचोङ गोम्पो हामी भन्छौँ, सोङताङ ग्याम्पो टिबेटियनहरू भन्छन्, टुबो डाइनेस्टीको यो मान्छे हुन् र उनले टुबो किङडम क्रिएट गरे र उनी नाम्री लुन्स्तानका छोरा हुन्। उनी 13 वर्षमा राजा भए र उनले नै यो चिङहाई माउन्टेनसम्म टिबेटलाई एकीकरण गरे भन्ने कुरा उल्लेख गर्दै थोन्मी नेपालमा आएको प्रकरण र थोन्मी नेपालमा आउनुको मुख्य कुरा यो स्क्रिप्टको डेभलपमेन्टको कुरो भएको हुनाले टिबेटियन स्क्रिप्ट नेपालबाट डेभलप भयो भन्ने कुरामा काहीँ विवाद देखिँदैन।
तर हाम्रै इतिहासहरू पनि भारतबाट टिबेटको स्क्रिप्ट डेभलप भयो भनेर लेखिदिन्छन्। पढ्दै नपढी लेख्ने संस्कृतिले हाम्रो देशको संस्कृति मर्यो। त्यसकारण लेखकहरूले यहाँ हेर्नुपर्छ, मेरो पहिलो भनाइ हो। किनभने थोन्मी आउनुभन्दा अगाडि नेपालको राजा उदयदेव एक्जाइलमा टिबेट थिए। एक्जाइलमा बस्दाखेरि उनका छोरा नरेन्द्रदेव पनि उनीसँग थिए। यदि अंशुवर्माकी छोरी होइनन् भ्रिकुटी भने या त यिनी उदयदेवकी छोरी हुन्, नरेन्द्रदेवकी बहिनी हुन्। किनभने नरेन्द्रदेवकी छोरी बिहे गर्न यिनी 6 वर्ष कि 7 वर्ष कि मात्रै हुनुपर्छ भनेपछि यिनी उदयदेवकी छोरी हुन् भन्ने कुरा पनि उतापट्टिको डेटबाट क्लियर हुन्छ। किनभने स्रोङचोङ गम्पो नै 829मा राजा भयो भने अनि 530मा राजा भएका अंशुवर्माकी छोरी कसरी स्रोङचोङ गोम्पोकी श्रीमती भइन् भनेपछि 829मा 13 वर्षको राजा हुने बित्तिकै टिबेटियन किङडम एकीकरणै नभए त विवाह भएन। त्यसको करिब करिब 8, 10, 15 वर्ष पछाडि भयो भने पनि स्रोङचोङ गोम्पोले भ्रिकुटी विवाह गरेको डेट त अहिलेको एडी अनुसार करिब करिब 638-40तिर हुन्छ। भनेपछि त्यति बेला नेपालले भ्रिकुटीलाई समेत तिब्बतमा पठाएको हुनाले अब यो इतिहासको व्याख्या गर्दाखेरि आफ्नै ससुरालीहरूसँग स्क्रिप्ट नसिकेर हुन्सहरूको लडाइँबाट जर्जर भएको मगधमा कसरी गयो होला थोन्मी भन्ने कुरा पनि हाम्रा लेखक र इतिहासकारहरूले अध्ययन नगरिदिनु र म वकिलले इतिहास पढ्न थाल्नु आफैमा विडम्बना भएको छ। अब यति भनिसकेपछि सबैभन्दा दुःखको कुरो के रह्यो भन्दाखेरि जब तिबेतियनहरू एक्जाइलमा इन्डिया गए, दलाई लामाले पहिलोचोटि नेपालमा आउनको लागि नेपालमा लेखे। अमेरिकनहरू लगायत पश्चिमाहरूको दलाई लामालाई नेपालमा आउन दिनको लागि अनुरोध भयो, तर नेपालमा दलाई लामालाई आउन दिन सक्ने स्थिति थिएन। नेपालले डिनाइ गरेपछि जवाहरलाल नेहरूले उनलाई भारतमा स्वागत गर्नु पर्यो। त्यति बेलादेखि नै टिबेटियन दलाई लामाको शासन व्यवस्था र सम्प्रदाय र नेपालको बिचमा एउटा एक किसिमको अत्यन्त गहिरो दुश्मनी त नभनौँ तर एउटा मनोमालिन्यहरू देखिएपछि तिबेटियनहरूले लेखिदिने सबै हिस्ट्रीमा भ्रिकुटीको विवाहको कुरो झुटो हो भन्ने कुरो उनीहरूले दाबीका साथ लेख्ने गरे। पोटला दरबारमा नेपाली कलाकारहरूले डिजाइन गरेको होइन, भारतीयहरूको आएको हो भन्ने कुरो लेखिदिए। सबै कुरा भारतीय भनिदिएको हुनाले त्यही टिबेटियन राइटिङबाट पश्चिमाहरूले किताब लेख्ने गरेको र चिनियाहरूले त्यसलाई कोट गरिदिने गरेको हुनाले चिनिया विज्ञहरू पनि यो अहिलेसम्म पनि धेरैवटा टेम्पलमा चिनियाहरूले पनि गौतम बुद्ध इन्डियन प्रिन्स हुन् भनेर लेखिदिने। त्यसपछि अहिले पनि यहाँहरू पोटला दरबारभित्र पस्नुभयो भने नेपालको प्यागोडा स्टाइलको मन्दिरमा इन्डियन प्यागोडा भनेर लेखिदिने कुराहरू आएको कुरोमा हाम्रा पत्रकारहरू खास गरी किशोरजीलाई मैले भन्नै पर्छ, थुप्रै जानुहुन्छ तर यी कुरा फर्केर आएर किन लेख्नुहुन्न, त्यहाँ ध्यान जानुपर्छ भन्ने मेरो कुरो छ। त्यसैले अबका हाम्रा भिजिटहरू खालि नुडल्स खानका लागि नहुन्, अब चाहिँ हामीले हाम्रो इतिहास कन्फर्म गर्नका लागि हुन्। चाहे वकिल जान्छ, चाहे पत्रकार जान्छ, चाहे नेता जान्छ, यी कुरा हुन् भन्ने कुरो लेखिएको हुनाले मैले यो कुरालाई अलिकति यहाँहरूसँग अलिक घोचपेचसहित लेखेँ, यसलाई माफ गर्नुहोला। किनभने अब सामान्य कुरा सुन्न छोडियो, अलिकति घोचपेच नगरिकन अनि यो तिहारमै देउसीमै गाई जात्रा गर्न नथालेसम्म यस्ता कुरा सुनिँदैनन् कि भन्ने स्थिति पनि मलाई लागेको छ। अब यो कुरा मैले धेरैवटा यो भ्रिकुटीको बारेमा चाहिँ लेखेको छु। उनले बनाएको मन्दिरहरू अघि हाम्रो महजीले बोगाङ भनिदिनु भयो, जोखाङ हो। जोखाङ टेम्पल भ्रिकुटीले बनाएका महत्त्वपूर्ण र अन्तिम टेम्पलमध्ये धेरैवटा मोनास्ट्रीहरू बनाइसकेपछि पनि तिब्बतमा बाढी, पहिरो, असिना, भूकम्पहरू आइराखेको र थुप्रै तिब्बतियनहरू मरिराखेको हुनाले अझै पनि भूतको यहाँ चाहिँ अवस्था छ। अब पशुपति जस्तै पशुपतितिर फर्काएर एउटा मन्दिर नबनाइकन नेपालमा तिब्बतमा यो शान्ति हुँदैन भनेपछि त्यो टिबेटको सुतेको जस्तो आकारमा मुटुमा बनाउनुपर्छ यो टेम्पल भनेर उनले इच्छा राखेको हुनाले नेपाली डिजाइनरहरू, नेपाली कलाकारहरू, नेपाली माटो र अझ एउटा अध्ययनको विषय के छ भने टिबेटमा कहीँ पनि त्यस्तो रुख छैन, तर त्यहाँ प्रयोग गरिएका सबै रुखहरू सिङ्गा रुख, सिङ्गा दलिन ठुल्ठुला भएका हुनाले टिबेटमा यस्तो रुख नभएपछि त्यो सिचुवानबाट आउन सक्ने स्थिति छैन, त्यताबाट सम्भवै छैन। त त्यसो भए यो कहाँबाट गयो त भनेर भन्दाखेरि मोस्ट प्रोबेबली यी काठहरू त्यति बेला बोकाएर राणाहरूले मोटर ल्याए जस्तै जोखाङ टेम्पलमा यी काठहरू नेपालबाट पुगेका हुन सक्ने सम्भावना छ र सबै मेटेरियल नेपालको प्रयोग गरेर पशुपतिको मन्दिरमा ठ्याक्कै त्यसको आँखा पारेर यो मन्दिर बनाएपछि तिब्बतमा शान्ति भयो। त्यही पछि राजा सोङचोङ गम्पोले भ्रिकुटीलाई बढी सम्मान माया समेत गर्न थाले भन्ने विवरणहरू चिनिया विवरणमा भएको कारणले गर्दाखेरि पनि यी चिजहरू हामीले ल्याउनु पर्ने स्थितिमा हामीले त्यो ल्याउन सकेनौँ। र यसको समअप कति मात्रै म अब गर्न चाहन्छु भनेर भन्दाखेरि तिब्बतले हामीबाट संस्कृति सिक्यो, तिब्बतले हामीबाट लिपि सिक्यो, तिब्बतले हामीसँग बुद्धिज्म सिक्यो, तिब्बतले हामीसँग एउटा मानवीयताको सम्बन्ध स्थापित गर्यो। यो नेपालको तिब्बतको त्यति बेलाको निर्माणमा योगदान हो। तिब्बतले हामीलाई व्यापार दियो, तिब्बतले हामीलाई कोइन निर्माण गर्न दियो, मुद्राहरू निर्माण गर्न दियो। हामीले निर्माण गरेका चाँदी र सुनका मुद्राहरू तिब्बतमा प्रचलनमा थिए र तिब्बतले नेपाललाई एउटा इन्ट्री पोइन्टको रूपमा डेभलप गरेको हुनाले तिब्बतको संस्कृति निर्माण गर्ने नेपाल र नेपालको आर्थिक समृद्धि निर्माण गर्ने तिब्बतको बिचको रिलेसनमा इतिहासकारहरूको जुन एउटा पूर्ण रूपमा इतिहासकारहरूको व्यवस्था र हाम्रा पत्रकार साथीहरूको खोजी पत्रकारिताको जुन व्यवस्था रह्यो, हाम्रो यो सम्बोधनमा यसले धेरै ठुलो घाटा पारेको हुनाले अब उपरान्त यसबारेमा सोचियोस् भन्ने मेरो पहिलो चाहिँ निवेदन यहाँहरूलाई गराइछ। यसमा योभन्दा बढी म जान चाहन्न। यसमा छोटो के मात्रै जोड्न चाहन्छु भनेर भन्दाखेरि कि बुद्धभद्र 5औं शताब्दीमा चीन पुगे र अहिले पछिल्लो समयमा एकजना इजिप्सियनले गरेको बुद्धभद्रको बारेको पिएचडी र एकजना चाइनिजले लेखेको पिएचडीको थेसिसमा मात्रै बाताओ भन्ने बुद्धभद्र कपिलवस्तुमा शाक्यमुनिका नातेदारभित्रका नेपाली मङ्क थिए र उनले नै चीनमा आएर अधिकांश ग्रन्थहरू अन्य भारतबाट आएका ग्रन्थकारहरू समेतलाई लिएर ट्रान्सलेसन गरे। तर 25-30 वर्षसम्म बस्दा पनि चिनियाहरूले उनलाई अलिकति सत्कार नगरेको, उनका मागहरू पुरा नगरिदिएको, उनले मन्दिर बनाउँछु भन्दा नदिएको हुनाले उनी रिसाएर फर्किँदा फासियान फर्किएर गइराखेको स्थितिमा फासियानले इम्पेररलाई भने यस्तो चाहिँ ऋषि पनि यस्तो साधु जो चीनको सेवा गरिरहेछ तिमीहरू फर्किन नदेऊ भनेर भनेपछि मन्दिरमा आएर उनलाई राजाले भेटे। त्यति बेलाको नर्थ वेस्ट we वंशका राजाले उनलाई भेटे र उनले माग राखे यो ध्यान बुद्धिज्म नियम यो नियमका बुद्धिज्मको मन्दिर चाहियो मलाई भनेर भनेपछि साओलिन टेम्पल उनले बनाएका हुनाले चीनको साओलिन टेम्पल नेपालका बुद्धभद्रले बनाएको हुनाले आज हामीले चीनसँग आर्थिक सहयोग मागिरहेछौँ। तर ध्यान बुद्धिज्म जसलाई चीनमा चाना बुद्धिज्म भनिन्छ, त्यो छाना बुद्धिज्म भनेको ध्यान भन्न नजानेको कारणले त्यो चाना बुद्धिज्म उहाँहरूको अफिसियल धर्म हो। 60 करोड मान्छेले बुद्धिज्म मान्छन् चीनमा। ध्यान बुद्धिज्म चीनको बुद्धिज्म हो। यो बुद्धिज्म नेपालले दियो भने अनि हामीलाई चीनले मात्रै दिएको छ भन्नु पनि त्यति राम्रो हुँदैन होला। चीनको सभ्यता विकास गर्न सक्ने नेपाललाई चीनले हेर्दा भारतीय दृष्टिकोणबाट हेरिदिनु अब हुँदैन र नेपाललाई अलग एउटा स्वतन्त्र र एसियाको हिमालयन सिभिलाइजेसन बनाउने देशको रूपमा स्वीकार गर्नुपर्ने छ र यसमा चाहिँ हाम्रा बुद्धिजीवीहरूले पनि यो दाबी गर्नुपर्छ होला। खालि नुडल खान मात्रै बुद्धिजीवीहरू पनि जाने क्रम अब बन्द गर्नुपर्छ होला, हामीले अनुसन्धान गर्नुपर्छ होला र चिनियाहरूले यी संयुक्त अध्ययनका लागि चीनले नेपालसँग मिलेर हिमालयन बुद्धिज्म र हिमालयन सिभिलाइजेसन रिसर्च सेन्टर बनाउन लगानी गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। किनभने हामीले संस्कृति दियौँ, उहाँहरूले संस्कृति अध्ययन गर्ने केन्द्र बनाइदिनुपर्छ। अहिलेको हाम्रो अवस्था यसबारेमा म यति मात्रै राख्न चाहन्छु, यहाँभन्दा बढी म अहिले यसमा राखिनँ। र जहाँसम्म स्रोङचङ गोम्पोको कुरा छ। स्रोङचङ गोम्पो र तिब्बतको चीनसँगको सम्बन्धको बारेमा पनि धेरैवटा भ्रमहरू छन्, तर यो भ्रमलाई सबैभन्दा नजिकबाट चिर्ने एउटा भ्रम चाहिँ के हो भन्दाखेरि 645 एडीमा इम्पेरर ताइजोङले कोरिया जितेपछि त्यति बेला स्रोङचङ गोम्पो, सोङतान गोम्पो ताइजोङलाई भेट्न सियान गए र उनले ट्रिब्युट्सहरू र गिफ्टहरू लिएर गएका थिए। र त्यो ताइजोङसँग सोङतान गोम्पोले के भने भन्दाखेरि म तपाईँहरूको भ्यासल हुँ, म तपाईँहरू मातहतको राज्य हुँ, त्यसकारण मैले स्वतन्त्रतापूर्वक शासन गरेको छु, तर तपाईँहरूको आशीर्वाद मलाई चाहिन्छ भनेबाट त्यति बेलादेखि तिब्बत भेसल स्टेटको रूपमा चाइनाको रहेको हो। त्यसकारण टिबेट जहिले पनि चाइनाज टिबेटको रूपमा रहेको हो। अहिले हामीले वान चाइना पोलिसी मानेर अर्थात् 1949 पछि मात्रै तिब्बत भएको होइन भन्ने हामीले यो तथ्याङ्कलाई पनि बुझ्नु आवश्यक छ। त्यसकारण हाम्रो टिबेटसँगको रिलेसन नै चीनसँगको रिलेसन हो भन्ने इतिहासलाई लेखिदिनुपर्छ। धेरै ठाउँमा भ्रम के देखिन्छ भन्दाखेरि चीनसँगको रिलेसनको कुरो गर्दा 1954, टिबेटसँगको कुरा गर्दाखेरि 645मा गएर हामी वान चाइना पोलिसी माने पनि नेपालले आधिकारिक रूपमा वान चाइनिज पोलिसी इतिहासमा मानिरहेको छैन। दुईटा अलग अलग तथ्याङ्कहरू पेश गरिरहेछ। यी संवेदनशीलता हामीले नबुझौँला, तर चाइनिजहरूले हाम्रा लेखाइबाट राम्रोसँग बुझ्छन् र लेखाइ राख्छन्। त्यसकारण मेरो यसमा भनाइ के छ भने पत्रकार साथीहरूले नेपालले यो गर्ने गल्तीको बारेमा सचेत गरिदिनु पर्यो र चीनले झुकेर पनि नेपाल चाहिँ नेपालको सभ्यता भारतीय सभ्यताको अफसुट हो भन्ने कुरा, बुद्ध भारतीय प्रिन्स हुन् भन्ने कुरा र नेपालका यी अधिकांश तथ्याङ्कहरू भारतीय किताब पढेर नेपालको व्याख्या गरिदिने कुरालाई तपाईँहरूले बन्द गर्नुपर्छ भनेर लेखिदिएको खण्डमा नेपाल र चीनको बिचको सम्बन्ध एकदम राम्रो हुन्छ, people to people to relation त्यसपछि जान्छ भन्ने चाहिँ मेरो भनाइ छ। अब यो मोडर्न कनेक्टिभिटीको कुरा गर्दाखेरि बेसिकल्ली म एउटा तथ्यमा जान्छु। अब मसँग करिब करिब 17 मिनट टाइम मात्रै छ। त्यसो गर्दाखेरि यो पिपुल टु पिपुलको कुरो गर्दाखेरि म अलिकति बिचमा पढ्ने ब्याकग्राउन्ड यहाँहरूलाई छ। यो बेल्ट एन्ड रोड इनिसिएटिभको बारेमा धेरै बोलिसकिएको छ, यसबारेमा धेरै दोहोऱ्याउनु पर्ने अवस्था छैन। हामीले एग्रिमेन्ट गरिसकेका छौँ, एग्रिमेन्टको फ्रेमभित्र बसेर हामीले काम गर्छौँ भनेपछि अब बेल्ट एन्ड रोडको मातहतमा हामी काम गर्छौँ कि गर्दैनौँ भन्ने कुरो स्टेटले एग्रिमेन्ट गरिसकेको स्थितिमा अब त्यो बारेमा चर्चाको विषय रहेन। बरु त्यो फ्रेमभित्र कस्ता खालका प्रोजेक्टहरू हामीले डेभलप गर्ने हुन् भन्ने खालको कुरा पो हामीले छलफल गर्ने होला। तर अहिले चाहिँ जति पनि सेमिनारहरू हुन्छन्, बेल्ट एन्ड रोड भने के हो, बेल्ट एन्ड रोडले डेट ट्र्याप पार्छ कि पार्दैन, बेल्ट एन्ड रोडले चाहिँ यो इम्पेरियलिजम ल्याउँछ कि ल्याउँदैन, ल्याउँछ भने किन त्यति बेला सम्झौता गरे त? सम्झौता गरेपछि अनि बिहे गरेर बेहुलो लगिसकेपछि वा बेहुलो ल्याइसकेपछि यो मसँग बस्छ कि बस्दिनँ, यो मसँग बस्छ कि बस्दैन, भाग्ने कि हो कि भनेर सम्बन्ध गरिन्छ र? बिहे गरेर ल्याएपछि त ल्याइयो बाबा, मिलेर बस्नुपर्छ। जब हामीले एग्रिमेन्ट गरिसक्यौँ अब प्रश्न त त्यहाँभित्र हामीले कस्ता प्रोजेक्ट गर्ने भन्ने पो होला त। अब फेरि बेल्ट एन्ड रोडले ट्र्याप पार्छ कि पार्दैन भनेर अर्को कुनै एम्बेसडरले भनिदिएको आधारमा हामी बोल्न थाल्ने होला र? त्यसकारण यो कुरालाई मिडियाले एकदम स्ट्रङली हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसको बारेमा म जम्मा कतिवटा यहाँहरू समक्ष राख्न चाहन्छु भन्दाखेरि बेल्ट एन्ड रोडमा शङ्का गर्नुपर्ने कुरा छैन भन्ने कुरा चाहिँ यो प्रेसिडेन्ट सी जिनपिङको एउटा भनाइ हामीले हेऱ्यौँ, 5-6वटा बुँदा हेऱ्यौँ भने क्लियर हुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि in the context South Asia must seriously consider the following opinions of Chinese President Xi Jinping भन्दै मैले बुँदा राखेको छु। एक, उहाँले भने we should pass on our friendship from generation to generation and remain good neighbors living in harmony. China is committed to peaceful development and independent foreign policy. यो आफैमा क्लियर छ। यसलाई अझै डिफाइन केले गर्छ भन्दाखेरि we should firmly support and trust each other and be sincere to good friends, rendering each other with firm support on major issues concerning core interests such as sovereignty, territorial integrity, security, stability, underlie China's strategic partnership. What is China's strategic partnership? यहाँ क्लियर छ। त्यसकारण हामी आफै चाइनाको स्ट्रेटेजिक पार्टनरसिप बनाए यो हो। अब पहिला चाहिँ हामी गाडी चढेर जान्थ्यौँ, अब रेलबाट आउँछौँ, स्ट्रेटेजिक पार्टनरसिप होइन। स्ट्रेटेजिक पार्टनरसिप भनेर सी जिनपिङले भनेको के हो भनेर भन्दाखेरि एक, सोभरेन्टीको प्रोटेक्सन, टेरिटोरियल इन्टिग्रिटीको प्रोटेक्सन, सेक्युरिटीको प्रोटेक्सन, and stability, यी पाँच चिजसहित हुने डेभलपमेन्ट स्ट्रेटेजिक डेभलपमेन्ट हो भने हामीले यी पाँचवटा फ्रेमवर्कभित्र बसेर सी जिनपिङको भ्रमण पछाडि स्ट्रेटेजिक जुन रिलेसन हो त्यसलाई कम्प्रिहेन्सिभ रिलेसनबाट मासतिर लानको लागि के के गर्यौँ त? मलाई लाग्छ मिडियाको एटेन्सन त्यसमा हुनुपर्छ, सेक्युरिटीको बारेमा लगायतको कुरामा यो हुनुपर्छ। हामीले अनफेयर फेयर हुने कुरो होइन, त्यसकारण त्यो दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने मेरो भनाइ हो। उनी अझै के भन्छन् भन्दाखेरि we should vigorously enhance practical cooperation and be good partners of mutually beneficial cooperation. अर्को उनी भन्छन् we should expand regional cooperation with a more open mind and broader vision and active joint progress. अर्को भन्छन् together we must strive to build a more amicable political relationship and closer ties to further care security cooperation to encourage more cultural and people to people exchanges with neighboring countries. People to people cooperation उनको एउटा पोलिसीको रूपमा यसमा छ। त्यसै गरी China's basic policy of diplomacy with neighboring countries particularly important चाहिँ यो हो। China's basic policy of diplomacy with neighboring countries is to treat them as friends and partners to make them feel secure and support their development. एउटा कुरा हरेक राज्यलाई पार्टनरको रूपमा हेर्ने, उनीहरूमाथि हस्तक्षेप हुँदैन भन्ने सेक्योर गर्ने पनि चाइनाकै भूमिका हो, हाम्रो होइन। र अर्को चाहिँ यो उनीहरूको डेभलपमेन्टमा अगाडि जाने सपोर्ट गर्ने हो। यो शब्द हामीले के भन्छौँ भने हामीले जहिले पनि लगानी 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 भन्यौँ, चाइना आफैले यो सपोर्ट भनेको छ। लगानी सपोर्टभित्र आउने हो, सपोर्ट लगानीभित्र आउने होइन। यहाँनिर हामीले मिस्टेक गरिरहेछौँ। चाइनाको पोलिसी चाहिँ सपोर्ट हो, सपोर्टभित्र इन्भेस्टमेन्ट आउने हो, न कि इन्भेस्टमेन्टभित्र सपोर्ट आउने हो। अनि यदि इन्भेस्टमेन्टभित्र सपोर्ट आउने होइन भने डेट ट्र्यापको कुरो कहाँबाट आउँछ? मिडियाले यो बुझिदिनु पर्यो। र मैले लेखेको किताबमा एकदम थरो एनालिसिस मैले गरेको छु कि श्रीलङ्काको जस्तो डेट ट्र्यापमा नेपाल पर्न लाग्यो। एउटा त डेट ट्र्याप भनेकै हाम्रो इकोनोमिक्सहरू धेरैलाई थाहा छैन जस्तो लाग्यो। र त्यो स्टडीले के देखाउँछ, वर्ल्ड ब्याङ्क, त्यसपछि श्रीलङ्का, एसियन डेभलपमेन्ट भन्दाखेरि जम्मा 6% लोन मात्रै चाइनाको छ श्रीलङ्कामा, 46% लोन चाहिँ जापानको छ। 46% लोन जापानले दिएर वर्षेनी श्रीलङ्काले ब्याज तिर्दा चाहिँ ऊ ट्र्यापमा नपर्ने कस्तो होला यो चाइना भने 6% दिएर ट्र्यापमा पार्ने भन्दाखेरि हामीले चाइनाको साउथ एसियाको उपस्थितिलाई फेयरली हेर्नुपर्छ, प्रिजुडिसियल्ली हेर्नु हुँदैन। यो फेयरली हेर्नुपर्छ भन्नुको मतलब उसको विरुद्धमा बायस भएर पनि हेर्ने होइन। यसको मतलब चाइनाले गल्ती गर्छ भन्ने क्रिटिसाइज गर्ने होइन भन्ने पनि होइन। तर कहाँ हामी कतै हामी चाइनाको प्रेजेन्सलाई बायसको रूपमा त हेरिराखेका छैनौँ। चाइनिज टुरिस्ट आयो, चाइनिज कम्युनिस्ट पार्टी आउँछ, चाइनिज बिजनेस आयो, चाइनिज कम्युनिस्ट पार्टी आउँछ, रेल आयो, चाइनिज कम्युनिस्ट पार्टी आउँछ, सबै थोकमा चाइनिज कम्युनिस्ट पार्टी आउने भयो। यहाँ त कम्युनिस्ट पार्टी त आएकै छ त, पहिल्यै आएको छ त। अब कम्युनिस्ट रहनु भएको छ कि छैन सबैको बेग्लै कुरा हो त, तर पार्टी त आफै छ नि त। त्यसकारण यी भ्रमबाट बाहिर जानु आवश्यक छ। यति भनिसकेपछि यो ट्रान्स हिमालयन कोरिडोरको कुरो गर्दाखेरि ट्रान्स हिमालयन कोरिडोरमा 2014 जुनमा Chinese ambassador to India Wei Wei had first propose to establish the China India double engine power trans Himalayan economic growth region. यसमा दुईटा, एउटा काठमाडौँबाट तिब्बत हुँदै बेजिङतिर जाने अनि अर्को नर्थ इस्ट भएर फेरि युनानतिर पुगेर अर्को जाने दुईटा डबल इन्जिन कन्सेप्ट आएको थियो। भारतले त्यसलाई हुँदैन भनेन, तर भारतले त्यसलाई कहिले पनि अफिसियल्ली एक्सटेन्ड गरेन। तर फेरि यसमा एसियन डेभलपमेन्ट ब्याङ्क अगाडि आयो र एसियन डेभलपमेन्ट ब्याङ्कले अध्ययन गर्यो र अध्ययन गरेर यसले 4 multi modal trans Himalayan economic कोरिडोरको concept ल्यायो र यसले चारवटा बाटोबाट, कलकत्ताबाट एउटा बाटो, काठमाडौँबाट एउटा बाटो, अनि बर्मा गएर फेरि अर्को बाटो, अनि एउटा चाहिँ पश्चिम गएर पाकिस्तान कराची भएर जाने चारवटा बाटाको प्रस्ताव गर्यो। यो पनि त्यति बेला अध्ययन कमनली भयो। इन्डियन रिप्रेजेन्टेटिभहरू, नेपालिज रिप्रेजेन्टेटिभहरू, यद्यपि नेपालको एकजना एक्सपर्टले यसलाई हेड गरेका थिए, यो आयो। तर अहिले आएर हामी के भनिरहेछौँ भन्दाखेरि मुख्य कुरो भनेकै अब यो ट्रान्स हिमालयन कोरिडोरको इस्टाब्लिसमेन्ट हो, हिमाल वारपारको रिलेसन हो। हिमाल वारपारको रिलेसन भनेको नेपाल र चिनको रिलेसनको मात्रै कुरा होइन। हिमाल वारपारको रिलेसन भनेको पहिला त हिमालय रिजनको कोअपरेसन, उता पनि हिमालय रिजन, यता पनि हिमालय रिजन, त्यो हिमालय रिजनभित्र नेपाल पर्दछ अनि त्योभन्दा तलतिर गएर साउथ एसिया र चाइनाको बिचको रिलेसन हो। त्यसकारण त्यो दृष्टिकोणलाई हेर्दा हामीले चीन र भारतलाई लडाइ नै रहने खालका न्युज लेख्ने होला कि यी दुईटा देशलाई नजिक ल्याउने र ट्रान्स हिमालयन कोरिडोर चाहिँ नेसनल इन्ट्रेस्टको लागि ठिक छ, भारत तपाईँहरूले कन्भिन्स हुनु आवश्यक छ, तपाईँहरूले डराउनु पर्दैन भन्ने भारतीय साइकोलोजी चाहिँ मिडियाले क्रिएट गर्ने होला कि चाइनिज आयो चाइनिज खायो, भारतीय आयो भारतीयले खायो भन्ने मात्रै लेख्ने होला। त्यसैले यो त अब मेरा मित्र युवराजजी जस्तो मित्रहरू यहाँ हुनुहुन्छ अनि तीर्थजी जस्तो मित्रहरू यहाँ हुनुहुन्छ। अब यो बारेमा अलिकति गहिरो डिबेट सेमिनारहरू हुनु आवश्यक छ होला। त्यसकारण अघि प्रचण्डजीले भने एउटा कुरा चाहिँ ठिकै लाग्यो, नेसनल इन्ट्रेस्ट हेरौँ, चाइना र इन्डियाको इन्ट्रेस्टको कुरो होइन। नेसनल इन्ट्रेस्टबाट हेर्ने हो भने ट्रान्स हिमालयन कोरिडोर आवश्यक छ, सभ्यताको लागि आवश्यक छ। यदि यो ट्रान्स हिमालयन कोरिडोर इस्टाब्लिस गऱ्यौँ भने हाम्रो नेपालको हिमालयन सिभिलाइजेसनको बारेमा जुन आक्रमण अहिले नजानिदो तरिकाले भइराखेको छ त्यसलाई बचाउन सकिन्छ। म साथीहरूलाई अध्ययन गर्छु, जसले गर्नु भएको छैन, यो हिमालयन सभ्यता मोहन विक्रम के अरे हाम्रो मोहन किरण वैद्यको किताब पढिदिनुहोस्। सधैँभरि कम्युनिस्ट मात्रै हुन् रहेछन् कि भनेर भने बडा राम्रा अनुसन्धानकर्ता पनि रहेछन्, रियल इतिहास उनले ल्याएछन्। पढ्यो भने थाहा हुन्छ हामी इन्डियन सिभिलाइजेसनका मान्छे होइनौँ, हामी हिमालयन सिभिलाइजेसनका मान्छे हौँ। यहाँको बाहुन पनि इन्डियन होइन, यहाँको बाहुन पनि पहाडे नै हो, यहाँको नेवार पनि पहाडे नै हो। यसरी हेर्नु आवश्यक छ। त्यसकारण त्यो सभ्यतालाई जोगाउन पनि हामीले हिमालयन सिभिलाइजेसन प्रोटेक्ट गर्ने हो भने हिमालयन ट्रान्स कोरिडोरको कन्सेप्टलाई हामीले अगाडि ल्याउनु आवश्यक छ भन्ने मलाई लाग्छ। अब यो बन्यो भने फाइदा के त भन्दाखेरि हामीलाई मात्रै फाइदा हो र हामीलाई मात्रै फाइदा होइन, चाइनालाई फाइदा छ। चाइनालाई फाइदा के हो भनेर भन्दाखेरि जतिसुकै इन्डियाको इकोनोमी डेभलप भए पनि इन्डियाको इकोनोमीको डेभलपमेन्टको एनालिसिसमा मैले मेरो किताबमा बेहतर व्याख्या गरेको छु। तर मुख्य कुरो चाहिँ के हो भने ग्याप धेरै छ। अर्को कुरो के भने नर्दर्न बेल्टको डेभलपमेन्ट चाहिँ अहिले पनि अन्डर डेभलप कन्ट्रिजकै स्ट्यान्डर्डमा छ। यदि चाइना ट्रान्स हिमालयन कोरिडोरबाट भित्र आउँछ भने चाइनाको लागि नेपाल त्यति इम्पोर्टेन्ट होइन होला इन्भेस्टमेन्टको दृष्टिकोणले। सबैभन्दा बढी इन्भेस्टमेन्टको दृष्टिकोणले चाइनाको साउथ एसियामा फाइदा चाहिँ नर्थ बेङ्गाल, उत्तर प्रदेश र बिहार हो, इन्डियाको सबैभन्दा गरिब हो। त्यसकारण चाइनाले मार्केट खोज्ने त्यहाँ हो। नेपालको मार्केट आफै चाइनाको लागि त्यत्रो लुक्रेटिभ मार्केट होइन, तर यो चाहिँ हो। त्यसकारण चाइनाको लागि ट्रान्स हिमालयन कोरिडोरको सबैभन्दा ठुलो चाहिँ यो कुरालाई हामीले अलिकति इनोभेटिभ तरिकाले यो चाहिँ के भन्दाखेरि चाँडै हामीले यसलाई लेखिदिन थाल्यौँ भने सायद इन्डियनहरू कन्भिन्स हुन थाल्छन्। र यस्तै खालको यो मिडिया चाहिँ हामीले इन्डियन पत्रिकाहरू र इन्डियन मिडियालाई पनि ल्याएर हामीले यसरी छलफल गर्न थाल्यौँ भने सायद इन्डियनहरूले पनि यो कुरो बुझ्दाखेरि हामी यसलाई सकारात्मक वातावरण बनाउन सक्छौँ। इन्डियाको यो यस सन्दर्भमा मैले यो भने, त्यसकारण चाइनाको लागि पनि यो फाइदा छ, भारतको लागि पनि फाइदा छ। किनभने भारतले लगानी गर्ने ठाउँ भनेकै वेस्टर्न चाइना हो। वेस्टर्न चाइना सिन्जियाङदेखि लिएर त्यो ठुलो एरियामा चाइना इन्डियाको लगानी र त्यो बाटो भएर इन्डियाले चाहिँ सेन्ट्रल एसियामा व्यापारमा जान सक्ने र ट्रान्स त्यो अहिलेको जुन रसिया हुँदै युरोप जोड्ने रेल मार्ग छ, त्यो रेल मार्गलाई प्रयोग गर्दा इन्डियाको ट्रेड चाहिँ यो बाटोबाट रसिया सजिलै जान सक्ने स्थिति भएको हुनाले नेपाललाई ट्रान्जिट प्रयोग गरेर इन्डियाले चाहिँ वेस्टर्न चाइनाको प्रयोग गर्न सक्ने स्थिति चाहिँ मैले देखेको छु। त्यसकारण यसलाई पनि हामीले अलिकति कन्भिन्सिङ तरिकाले राख्यौँ भने सायद इन्डियामा एउटा जनमत बन्न सक्छ र यसले हामीलाई राम्रो गर्छ। नेपालको बारेमा धेरैवटा कुराहरू छन्। मैले अघि नै भने पहिलो कुरो त यो हाम्रो संस्कृतिको कुरो छ। दोस्रो कुरो हामीलाई मिनिमम यता आउने 20 वर्षमा 5000 मेगावाट यो 50,000 मेगावाट बत्ती चाहिन सक्छ यदि हामीले साँच्चीकै डेभलपमेन्टलाई त्यो तरिकाले लाने, इन्डियन र चाइनिजहरू पनि लगानीमा आउने हो भने। त्यसकारण म्यासिभ हाइड्रो इलेक्ट्रिसिटीको पोटेन्सियलिटी यसबाट हामीले लिने हाम्रो यो हामीलाई करिब करिब 1300 किलोमिटर लामो रेलको आवश्यकता हुन्छ र यो 1300 किलोमिटर रेललाई पनि हामीलाई लगानी चाहिन्छ। त्यसकारण यसका लागि पनि हामीले यो अगाडि ल्याउन सक्छौँ। त्यसै गरी यो 5000 किलोमिटर इलेक्ट्रिकल ट्रान्समिसन लाइन छ, यो पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसकारण पनि हामीलाई लगानीको आवश्यकता छ। यी लगायतका अन्य कुराहरूलाई हेर्दाखेरि मैले के भनेको छु भनेर भन्दाखेरि चारवटा चिजहरू नेपालले फाइदा लिन सक्ने चाहिँ अहिले तत्काल हेर्दा पिपल टु पिपलको कुरा गर्दाखेरि नेपाल ट्रान्जिट कन्ट्री भयो भने भारत र चीनको बीचको व्यापारलाई ट्रान्जिट गर्नको लागि अत्यन्तै धेरै ठुलो ट्रान्सपोर्टेसन इन्डस्ट्री हाम्रोमा विकास हुन्छ र यो ट्रान्सपोर्टेसन इन्डस्ट्री चाहिँ अत्यन्तै धेरै हुन्छ र त्यो सँगसँगै फ्रेट क्लियरेन्सको कन्सेप्ट हाम्रोमा आउँछ र मान्छेले काठमाडौँमा बसेर कस्टम क्लियरेन्सको कुरो गर्दा हजारौँ विद्यार्थीहरूले, हजारौँ व्यवसायीहरूले भोलि काम गर्न सक्ने स्थिति एउटा छ। यो सँगसँगै ब्याङ्किङ आउनुपर्ने भएको हुनाले नेपाल, चीन, नेपाल र दक्षिण एसियालाई फोकस गरेर नेपाल एउटा नयाँ ब्याङ्किङ हबको रूपमा आउँछ, किनभने त्यसले चाहिँ ट्रान्ज्याक्सन र एक्सचेन्जलाई गर्नुपर्ने भने नेपालको ब्याङ्किङ सिस्टम अत्यन्तै धेरै डेभलप हुन सक्छ। यी दुईटै चिज तब मात्रै फ्लरिस हुन्छन् यदि हामीले इन्सुरेन्स सिस्टमलाई डेभलप गऱ्यौँ भने। त्यसैले धेरै ठुल्ठुला इन्सुरेन्स कम्पनीहरूको आगमन सम्भव हुने स्थिति भएको हुनाले यो इकोनोमिक प्याकेज हो। तर त्यसपछि यसले अरूलाई सपोर्ट गर्ने कुरा चाहिँ टुरिज्म हो, एजुकेसन हो र अन्य कुराहरू हो। तर हामीले टुरिज्मको मात्रै कुरा गऱ्यौँ, सबै युरोप र अमेरिकनको कुरा लिएर आउने, यहाँ चाहिँ कामदार मात्रै लगाउने, वेटर मात्रै नेपालीको सबै भएको, खाने पनि कन्टिनेन्टल, यहाँ बिहान पनि त्यही खाइयो, यहाँ बिहान हामीले कोदाको रोटी खाने गरिदिए पो अनि त्यसपछि इन्कम होला। सबै खाने चाहिँ युरोपियनको, हामी टुरिज्मले जमैका बन्न सक्ने खतरा छ। यो बारेमा अलिकति हेर्नु आवश्यक छ। त्यसैले टुरिज्म तब मात्रै सस्टेनेबल हुन्छ यदि हामीले हाम्रो प्रडक्ट बेच्न सक्यौँ भने। हामी हाम्रो प्रोडक्सनको कुरै नगरिकन टुरिज्मको के कुरा गरिराखे होला, यी चिज हेरिदिनुपर्छ। अब लास्टमा मिडियाको रोल के, मैले यहाँ चारवटा बुँदागत रूपमा राखेको छु, यति पढौँ, अब मसँग 2 मिनट बाँकी छ। Media is part of the entire intellectual society. Its general role is thus entwined with national priorities. Media स्वतन्त्र हुन्छ तर म नेसनल प्रायोरिटिजबाट बाहिरै बस्नु चाहिँ हुँदैन होला, त्यो प्रायोरिटिजभित्र आलोचना होला। त्यसैले नेसनल डेभलपमेन्टभित्र त मिडिया पनि हुन्छ होला। अब के चाहिँ अन्तर्राष्ट्रिय जाति हुँ भनेर भन्न पर्यो। It's a critical domain of intellectuality. त्यसकारण यो इन्टलेक्चुअलिटीको डोमेन हो। अब त अनलाइन हेर्न, पत्रिका हेर्नै नसकिने स्थिति भयो। खतरनाक खबर आयो चिनबाट, यस्ता यस्ता मात्रै शीर्षक भएका आउँछन्, पढ्ने होइन क्लिक चाहिने रहेछ धेरैलाई। अब यो खालको मिडियाको क्वालिटी भयो भने कहाँ पुगिएला, मलाई डर लागेको छ। त्यसकारण सबैतिर लाइसेन्स हुनुपर्ने, यो मात्रै ठाउँमा लाइसेन्स नहुनुपर्ने पनि के हो, यो बारेमा पनि पत्रिकाका साथीहरूले बोलिदिनुहुन्छ भन्ने मलाई लाग्छ। State behaving with accountability under laws and policies. स्टेटले ल र पोलिसीको आधारमा काम गर्छ कि गर्दैन हेर्नुपर्ने कुरो यो होला। In development affairs, the Nepalese media has to perform the following services in relation to strengthening Nepal-China relation, people to people. एक, explore Nepal-China history of cooperation, particularly in relation to cultural affinity and its history. एउटा कुरा हो। Be neutral and loaded by national interest to promote the implementation of BRI for the economic development of Nepal by preventing political interest of any quarter to affect this aspiration of the people of Nepal. यो people को aspiration हो, त्यसकारण यसलाई त्यसरी हेर्नुपर्छ। Elucidate by intellectual work the scope and provisions of BRI framework agreement. यसभित्रका धाराहरूको व्याख्या हुनु पर्यो मिडियाबाट, यसले के भन्यो, यसको स्कोप कति हो, यो कुराहरू आउनु पर्यो। अनि चौथो चाहिँ highlight the importance of transit and transportation treaty to facilitate Nepal's access to South East and North East countries by using Chinese ports. यो बारेमा गहिरिएर जानु पर्यो। हामीले यो बारेमा अध्ययनै गरेका छैनौँ, के के हामीले प्राप्त गरेका छौँ। यो मात्रै ट्रिटी पहिलो हो जसले नेपालको इन्टरनेसनल लको अधिकार मेन्सन गरेको छ, अरू ट्रेड एन्ड ट्रान्जिट ट्रिटीले इन्टरनेसनल लको अधिकार हो भनेर भनेको छैन। Make efforts to bring India in cooperation scheme either within BRI framework or trilateral investment scheme. Either BRI मा ल्याउँ या ट्राइलेटरलमा ल्याउँ, तर हामीले यसलाई चाहिँ पोलिसीको रूपमा छलफल गर्नुपर्छ। त्यसै गरी keeping media neutral to neighboring countries and proactive towards national interest is vital. यति चिज गर्ने हो भने बाँकी मैले माथि उल्लेख गरेका कुरा डेभलपमेन्ट, इन्भेस्टमेन्ट, ट्रान्सपोर्टेसन र कल्चर यहाँभित्रबाट आउने कुरा भएको हुनाले अब मिडियाको मेन थ्रस्ट भनेको इन्टलेक्चुअलिटी हो।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।